आदरणीय मधेसवादी नेताहरू, मधेस आन्दोलनको नाउँमा हाम्रा मधेसका होनहार युवालाई शहीद गराएर तपाईहरु के पाउनु? आज ती शहीदहरूका माग के थिए, के गर्नुभयो तपाईँ? दुई कार्यकाल चलिरहँदासम्म के गर्नुभयो ती शहीदका लागि र ती शहीदका परिवारका लागि? अब जवाब दिने बेला आएको छ। यो चुनावमा आएर ठुलो ठुला भाषण गरेर जनतालाई लोभाएर हुँदैन। मधेसका जनता जागिसकेका छन्, मधेसका जनता शहीद भई सचेत भइसकेका छन्। ती मधेसका जनताहरू कहिलेसम्म तपाईहरूको कुर्सीको लागि शहीदको बलिदानी दिनुपर्ने? तपाईका कुर्सीको लागि कहिलेसम्म शहीदको बलिदान दिनु? आज मधेस आन्दोलनको नाउँमा यत्रो हाम्रो सोझा सादा जनता शहीदको बलिदान दिनुपर्ने, के सुधार भयो त्यसले? के पाए ती मधेसका जनताहरू? के आज शिक्षाको अवस्था कहाँ छ? कृषिमा के सुधार भयो? स्वास्थ्यमा के सुधार भयो? आज हरेक परिवारबाट दुई तीनजना विदेश बाध्य छ। यसकै लागि मधेस आन्दोलन भएको थियो। र आज जसले ती हाम्रा मधेसका होनहार युवाहरूलाई गोली ठोक्न लायो, तिनीहरूसित साँठगाँठ गरेर मुख्यमन्त्री भएर आज तिनीहरूसित काँधमा काँध जुदाएर हिँडिराख्नु छ। आज त्यही मधेस आन्दोलनको बेला एकजनाले मधेसवादी नेताहरूले के भनेको थियो? 50 लाख शहीद परिवारलाई दिन्छु। ती 50 लाख पाए शहीद परिवार? कि पाएन? अहिलेसम्म कति पाए? त्यो जवाफ चाहिन्छ। आज कहिलेसम्म मधेसका जनता तिमीहरूको कुर्सीको लागि शहीद हुनुपर्ने हो? आज सम्म संहिताको नाउँमा, समावेशताको नाउँमा राजनीति गरेर जनतालाई जुधाएर के पायो तिमीहरू? के पायो? आज ती हाम्रा रौतहट जिल्लाका नेताहरूसित मेरो एउटा प्रश्न, हाम्रो रौतहट जिल्लाले पूर्व प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्म पाए, आजसम्म हाम्रो रौतहट जिल्लाको के अवस्था छ? एउटा चिनी मिल थियो, त्यो नि बन्द भयो। अहिले चुनावको बेला यति काम गरे, यति ठुलो ठुलो भाषण र अफवाह फैलाइरहेका छन्। त्यो भ्रममा नपरौँ। यी सब एउटै थालीको भाँडा हो, चावल हो, सब एउटै थालीको चावल हो। यिनीहरू काम केही गर्दैन, ठुलो ठुलो भाषण गर्छ। यिनीहरूको चुनावको लागि एक अर्कालाई गाली गर्छ, चुनाव जितेपछि सब एकै ठाउँमा हुन्छ। हामी जनता कहिलेसम्म लडिराख्नु यिनीहरूको कुर्सीको लागि? सचेत हुन जरुरी छ, बुझ्न जरुरी छ। यो चुनाव कुनै सामान्य होइन। यो चुनाव हाम्रो युवाको भविष्य नेपालमै सुरक्षित होस् भनेर तय गरिनेछ। ती पुराना पार्टीका भ्रष्टाचारीहरूका पत्ता साफ हुनेछ। त्यसैले आफ्नो भोट हाल्नुभन्दा एक भोटले हाम्रो भविष्य सुरक्षित गर्नेछ भनेर तपाई हाम्रोलाई होइन राम्रोलाई चुनेर पठायो भने हाम्रो देशको विकास हुनेछ। यति आशाका साथ हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छौँ। ती हाम्रा कहिले ती मधेसवादी नेताहरू कहिले हामीलाई पहाडका नाउँमा, कहिले मधेसका नाउँमा लडाएर बिराएर ती मधेसी सोझा सादा जनतालाई शहीद बनाएर तिनीहरू आफ्नो राजनीतिक करियर।